यसैबीच हामीमा यस कार्यक्रमका ब्रान्ड एम्बेसडर प्रियंका कार्कीज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि ससम्मान सपरिवार आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजेश हमालज्यूलाई म यो कार्यक्रममा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँको धर्मपत्नी मधु हमाललाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले अघि नै नाम लिन छुटाएछु, चलचित्र क्षेत्रकै नायक श्री आयुष्मान देशराज जोशीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा विमानस्थलका एटिसी श्री योगेन्द्र कुँवर सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आयोजक संस्था बलुन नेपाल प्रालीका अध्यक्ष श्री विक्रम बाडे सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आजको यो अन्तर्राष्ट्रिय बेलुन नेपाल फेस्टिभल 2024 को प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यूलाई म सादर अनुरोध गर्दछु। कृपया उपस्थित सम्पूर्ण महानुभावहरू हाम्रो अतिथिज्यूहरूलाई तालीद्वारा स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन गण्डकी प्रदेश सरकारका ज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। ऊर्जाशील आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। शिवबराह तपोवन आश्रमका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। औसेल चौर आमा समूहका अध्यक्ष एवं प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। लौरुकोट बाजा समूहका सम्पूर्ण टिमलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। मार्गी बाजा समूह पोखरा 23 का अध्यक्ष एवं
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यो राष्ट्रप्रतिको सम्मानप्रति धन्यवाद। लाई आयोजकको तर्फबाट स्वागत शब्दद्वारा स्वागत गरिदिनु हुन म यो कार्यक्रमको आयोजक संस्था बलुन नेपाल प्रालीका अध्यक्ष श्री विक्रम बाडे सरलाई म स्वागत मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
त्यो मानसिक तनाव र फ्रस्ट्रेसनमा रहेका जनताहरू जो आफूलाई आत्महत्या गरिरहेका छन् अथवा त्यसमा डिप्रेसनको शिकार भए हामीसँग जो चाहिँ नि पार्टनरसिप गर्न चाहन्छन् उनीहरूलाई हामी सहयोग गरेर सबै ठाउँमा चाहिँ नि त्यो ध्यान र योगका कार्यक्रमहरू चाहिँ नि सञ्चालन गर्ने भनेर हामीले त्यो कार्यक्रम पनि अगाडि बढाइरहेका छौँ। र पोखरामा एउटा सबैभन्दा ठुलो कम्तीमा पनि 2500 जना मान्छे एउटै स्थलमा बसेर ध्यान योग गर्न सकुन् भनेर एउटा ध्यान केन्द्रको निर्माण गर्ने पनि हामीले चाहिँ नि त्योतर्फ पनि अगाडि बढिरहेका छौँ। त्यसलाई हेरेर एकैपटक सबै कुरा हुन सक्ने परिस्थिति पनि छैन। त्यसैले म सबै नेपालको पर्यटकीय राजधानीमा स्वागत पनि गर्न चाहन्छु र।
यो युवाहरूमा एउटा नयाँ जोस, नयाँ जागर र नयाँ चेतना र सकारात्मक सोचको विकास गर्नेमा तपाईँहरू जस्तो व्यक्तित्वको पनि ठुलो भूमिका रहन्छ। त्यसैले त्यो सकारात्मक सोच जगाउनेतर्फ यहाँहरूको नि भूमिका रहोस् भन्ने पनि म अनुरोध गर्दै यो फेस्टिभलको।
नमस्कार। हो नि, पोखराली वासीहरूको त बेग्लै एउटा किसिमको ऊर्जा हुनु पर्यो नि, किनकि पोखरा भनेको असाध्यै रमणीय ठाउँ हो। हामीहरू त काठमाडौँवासीहरूलाई पोखरा आउँदाखेरि यस्तो ऊर्जा मिल्छ, यति ऊर्जा हामीले पाउँछौँ। एकचोटि पोखरा आउँदाखेरि यसको विशेषता, यसको एउटा रमाइलोपन, यहाँको व्यक्तिको चाहिँ नि एउटा न्यानोपन चाहिँ नि महसुस गर्दै नै आइरहेको थिएँ। तर आज यहाँहरूको समक्ष एउटा पृथक कार्यक्रममा, एउटा पृथक चाहिँ नि उत्सवमा उभिने मौका पाएको छु। बलुन फेस्टिभल, त्यो पनि इन्टरनेसनल बलुन फेस्टिभल यहाँहरूको चाहिँ नि नगरीमा भइरहेको छ। त्यो अत्यन्त नै खुसीको कुरा हो। पोखरेली वासीहरूको लागि त खुसीको कुरा हो नै, तर सम्पूर्ण नेपालका व्यक्तिहरूको लागि पनि यो सुनौलो अवसर हो, खुसीको खबर हो। किनकि यस्ता यस्ता इभेन्ट्सहरूले चाहिँ नि एउटा बेग्लै किसिमको उत्साह दिन्छ। अब मैले भनिरहनु पर्दैन, पोखरा पर्यटकीय एउटा नगरी हो, पर्यटकहरू असाध्यै आकर्षित हुने ठाउँ हो, नेपालको एउटा विशेष स्थान ओगटेको क्षेत्र हो पोखरा। हर कोहीलाई चाहिँ नि पोखरा आउँदाखेरि एउटा बेग्लै किसिमको आनन्द आउँछ। र आज यो बेलुन फेस्टिभलले र यो हट एयर बेलुन सञ्चालन गर्ने जुन जमर्को गरेको छ, यसले त पोखराको चाहिँ नि एउटा थप आकर्षण थपिदिएको छ। किनकि पोखरामा खालि पर्यटकीय हिसाबले ट्रेकिङ या घुम्ने मात्रै नभएर यसले चाहिँ नि विभिन्न एक्टिभिटीहरू थपिदिएको हुन्छ। र मेरो स्मरणमा मैले भन्दाखेरि त पोखरा आउँदाखेरि भनौँ न, पहिला एडभेन्चर भनेको फेवातालमा डुङ्गा ख्याउने नै एउटा एडभेन्चरबाट सुरु भएको पोखराको पर्यटकीय क्षेत्र हो। तर डुङ्गाबाट सुरु भएको आज विभिन्न किसिमको एक्टिभिटीले चाहिँ नि पोखरा चाहिँ नि भरिएको छ। यहाँ प्याराग्लाइडिङ छ, अल्ट्रालाइट छ, र आज एउटा थप एउटा आकर्षण हट एयर बलुन पनि थपिएको छ, जसले गर्दाखेरि पर्यटकहरूलाई विभिन्न किसिमको चोइसेसहरू दिन्छ। यहाँ आउँदाखेरि आफ्नो समय यहाँ व्यतीत गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ नि पोखराले थपिदिएको छ र अत्यन्त नै खुसीको कुरा हो। मैले आज त गर्न पाइनँ, तर पछिल्लो 2 हप्ता अगाडि म यहाँ आउँदाखेरि हट एयर बलुनमा माथि जाने मौका मिलेको थियो र असाध्यै रमाइलो पनि लागेको थियो। त्यसैले मैले सम्पूर्ण पोखरावासीहरूलाई त भन्छु नै, तर सम्पूर्ण नेपालको वासीहरूलाई, अन्तर्राष्ट्रिय क्षेत्रका पर्यटकहरूलाई चाहिँ नि अवश्य पनि पोखरा आउँदा एकचोटि हट एयर बलुनमा आफ्नो एउटा अनुभव चाहिँ नि लिनुहोस्। यसको एउटा बेग्लै मजा छ। हवाईजहाजको उडान, हेलिकप्टरको उडान, अल्ट्रालाइटको उडान त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर हट एयर बलुनको जुन उडान हुन्छ र यसको एउटा अनुभव हुन्छ, त्यो चाहिँ एउटा बेग्लै अनुभव छ। मैले त्यही नै महसुस गरेँ। पछिल्लोचोटि आउँदाखेरि विभिन्न किसिमको दुविधा चाहिँ नि ममा थियो। हट एयर बलुनमा माथि जाँदाखेरि के हुने हो, कसरी जाने हो, कसरी यसले टेक अफ गर्छ, कसरी यो ल्यान्ड गर्छ, कतिको घुम्ने हो, यसको टेक्निकल पक्षहरू कतिको हो, सुरक्षित कतिको छ भन्ने विभिन्न किसिमको प्रश्न थियो कि। तर जब मैले यो हट एयर बलुनको चाहिँ नि अनुभव बटुलेँ, असाध्यै सहज तरिकाले चाहिँ नि यसलाई नेभिगेट गरिँदो रहेछ। असाध्यै सहज तरिकाले बलुन चाहिँ नि माथि गएर विभिन्न स्थानमा घुम्न पाइँदो रहेछ। र त्यो हट एयर बलुनको जुन हाइट छ, त्यो हाइटबाट पोखरा नगरी हेर्दाखेरि, यो तालहरू हेर्दाखेरि चाहिँ नि एउटा बेग्लै किसिमको पर्सपेक्टिभ पाउँदो रहेछ कि एउटा बेग्लै कोणबाट चाहिँ नि पोखरालाई हेर्ने मौका मिल्दो रहेछ। त्यस कारण यो असाध्यै राम्रो सुनौलो अवसर हो। मलाई अत्यन्तै नै खुसी लागेको छ कि हट एयर बलुनको एउटा एक्टिभिटी पोखरामा थपिएको छ। पर्यटकहरू आउँदाखेरि आफ्ना दिनहरू, आफ्नो दिनचर्याहरू चाहिँ नि विभिन्न एक्टिभिटी गरेर बिताउने मौका यसले दिएको छ। त्यसैले यो एउटा सबैको लागि एउटा सुनौलो अवसर हो। म सम्पूर्ण आयोजकलाई शुभकामना दिन चाहन्छु। मलाई पूर्ण विश्वास छ यो हट एयर बलुनले आगामी दिनमा असाध्यै लोकप्रियता कमाउनेछ।
अन्तर्राष्ट्रिय टुरिस्टहरूको बिचमा त अवश्य पनि यो लोकप्रिय हुनेछ, तर हाम्रो आन्तरिक टुरिज्मको बिचमा पनि यसले त्यत्तिकै आकर्षित हुनेछ भन्ने मैले विश्वास लिएको छु। सो एन्टायर टिमलाई शुभकामना, बधाई छ र योसँग यसरी आबद्ध हुन पाएकोमा अत्यन्त नै खुसी लागेको छ। यस्तो इभेन्टसँग चाहिँ नि हातेमालो गर्न पाउँदाखेरि र यो अवसर मलाई दिलाइदिएकोमा चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण पोखरेलीवासीहरूलाई आज अलिअलि चिसो चिसो भए पनि कुरा चाहिँ नि हट एयर बलुनकै भइरहेछ, त्यसकारण त्यो बेलुनको हट एयरबाट आफूलाई अलिअलि तताउने चाहिँ नि प्रयास गर्नुहोला। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। यहाँहरू जो कोही यदि क्रिस्चियन हुनुहुन्छ भने क्रिसमसको चाहिँ नि शुभकामना छ। धन्यवाद।